नेपालको नागरिक उड्डयन क्षेत्रमा जनताको 34 अर्ब रुपैयाँ भन्दा बढी रकम डुब्ने खतरा देखिएको छ। नागरिक उड्डयन सुरक्षाका लागि गठित उच्च स्तरीय समितिले बुझाएको प्रतिवेदनले यस्तो चेतावनी दिएको हो। पूर्व प्रधान न्यायाधीश तथा अन्तरिम सरकारका मन्त्री अनिल सिन्हाको नेतृत्वमा बनेको समितिले 691 पृष्ठ लामो प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको छ। प्रतिवेदनले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको आर्थिक अवस्था अत्यन्तै चिन्ताजनक र जोखिमपूर्ण रहेको निष्कर्ष निकालेको छ। समिति अनुसार राज्य स्वामित्वमा रहेको निगममा लगभग 50 अर्ब रुपैयाँ ऋण लगानी भइसकेको छ, जसमा सावा र ब्याज जोड्दा करिब 34 अर्ब भन्दा बढी ऋण दायित्व रहेको देखिएको छ। यो ऋण कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष जस्ता संस्थाहरू मार्फत गरिएको हो, जसमा अन्तत जनताको नै बचत रहेको छ। तर निगम लगातार घाटामा चल्दै आएको र लगानी अनुत्पादन बन्दै गएको कारण प्रतिवेदनले जनताको पुँजी जोखिममा परेको चेतावनी दिएको छ। प्रतिवेदनमा भनिएको छ, निगमको वित्तीय विफलता यसरी नै जारी रह्यो भने राज्यले जनताको सञ्चित पुँजीसँग खेलवाड गरेको जस्तो अवस्था बन्न सक्छ। समितिले निगमको वित्तीय सुधारका लागि तत्काल संरचनात्मक परिमार्जन र पुँजी संरचना गर्न सुझाव दिएको छ। यसका लागि निगमलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरी हालसम्म ऋणका रूपमा प्रवाह भएको रकमलाई पुँजीगत लगानी इक्विटीमा रूपान्तरण गर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिवेदनले सरकारको निष्क्रियता र अपारदर्शिताप्रति पनि तीखो आलोचना गरेको छ। महालेखा परीक्षकले पटक पटक सचेत गराए पनि सरकारले कुनै ठोस कदम नचालेको भन्दै समितिले चेतावनी दिएको छ कि यस्तो स्थिति रहिरहे नेपाल वायुसेवा निगम आवश्यकता भन्दा पनि अनावश्यक संस्था बन्न सक्ने जोखिम बढ्दै गएको छ।